के कांग्रेस फुट्न लागेको हो? अहिले कांग्रेसमा कस कसका के के दाउ छन्? कांग्रेस सग्लो रहन वा फुट्नको लागि के के कुरा निर्णायक हुन सक्छन् र त्यो कसको हातमा छ? विगतमा कांग्रेस कसरी फुटेको थियो? के फेरि एकपटक विगत दोहोरिँदैछ वा विगतभन्दा फरक अवस्था छ? पार्टीको निर्देशन नमानेको भन्दै बीपी नेतृत्वको नेपाली कांग्रेसले मातृका प्रसाद कोइरालालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। त्यसपछि देउवालाई देशभरिका कार्यकर्ताहरूको भेला बोलाउनुपर्छ भन्ने सल्लाह दिन आइपुगे खुमबहादुर खड्का, विजय गच्छदार, चिरञ्जीवी वाग्लेदेखि रामचन्द्र पौडेलसम्म। अब कांग्रेसमा अहिले कसले के के भनिरहेका छन् त्यो बुझौँ है त। अब 2 महिनादेखि चलिरहेको कांग्रेसको कलहमा कुन कुन पक्षको के के दाउ छन् त्यो पनि बुझौँ है त। त्यसपछि कांग्रेसको भविष्य निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म पुग्नेछ। जेन्जी आन्दोलनले यो पटक देशको सरकार मात्र परिवर्तन गराएन, पार्टीहरूमा पनि ठुलै हलचल र उथलपुथल ल्याइदियो। माओवादी र एकीकृत समाजवादीको एकीकरण गरायो। एमालेमा ईश्वर पोखरेल मार्फत केपी ओलीको गुटलाई काउन्टर दिन औपचारिक गुट जन्मायो भने कांग्रेसमा विशेष महाधिवेशन गरेर नेतृत्व फेर्न 54% हस्ताक्षर जुटाइदियो। जेन्जी आन्दोलनकै बाछिटाले पार्टी फेरबदलदेखि नयाँ पार्टीहरूको गठनसम्म अरू धेरै उथलपुथलहरू भइरहेका छन् र हुँदै पनि छन्। तर आज हामीले कुरा गर्न खोजेको विषय हो नेपाली कांग्रेसको, किनकि नेपालको राजनीतिमा सबैभन्दा बढी अर्थ राख्ने एउटा राजनीतिक दल, गत निर्वाचनको सबैभन्दा ठुलो दल नेपाली कांग्रेसमा आउँदै गरेको उथलपुथल सबैको लागि निकै कौतूहलताको विषय बनेको छ। के कांग्रेस फुट्न लागेको हो? अहिले कांग्रेसमा कस कसका के के दाउ छन्? कांग्रेस सग्लो रहन वा फुट्नको लागि के के कुरा निर्णायक हुन सक्छन् र त्यो कसको हातमा छ? विगतमा कांग्रेस कसरी फुटेको थियो? के फेरि एकपटक विगत दोहोरिँदैछ वा विगतभन्दा फरक अवस्था छ? यिनै विषयमा गहिरो ढङ्गले विश्लेषण गर्नेछौँ आजको यो भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला। सामूहिक रूपमा वा एक्ला एक्लै पार्टी छोड्ने, पार्टीभित्रै बागी उठाउनेदेखि आफ्नै पार्टीभित्र खुल्लमखुल्ला चुनाव हराउने प्रकरणहरू त कांग्रेसमा टन्नै भएका छन्। अहिले त्यतातिर नजाउँ। औपचारिक रूपमा पार्टी नै टुक्रिएको वा विभाजन भएको इतिहास भने कांग्रेसमा जम्मा दुई पटक छ। दुवै पटक कांग्रेस नेतृत्वकै सरकार भएको बेलामा। पहिलो पटक 2009 सालमा पार्टी विभाजन हुँदा मातृका प्रसाद कोइराला प्रधानमन्त्री थिए भने बीपी कोइराला थिए पार्टी सभापति। दोस्रो पटक 59 सालमा कांग्रेस विभाजन हुँदा शेरबहादुर देउवा नेतृत्वको सरकार थियो भने सभापति थिए गिरिजाप्रसाद कोइराला। 2009 सालमा प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले राजा त्रिभुवनको आड भरोसामा पार्टीका निर्णयहरू अटेर गरेको र क्रान्तिपछिका जनताका चाहनाहरू व्यवस्था गरेको भन्दै प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई पार्टीले सरकारको नेतृत्व गर्न अयोग्य घोषणा गर्ने निर्णय गर्यो। तर मातृका प्रसाद कोइराला राजीनामा दिन तयार भएनन्। पार्टीको निर्देशन नमानेको भन्दै बीपी नेतृत्वको नेपाली कांग्रेसले मातृका प्रसाद कोइरालालाई पार्टीबाट निष्कासन गर्ने निर्णय गर्यो। मातृका प्रसाद कोइरालाले पार्टीबाट निष्कासित भएपछि आफ्ना समर्थकहरूलाई लिएर नेपाल राष्ट्रिय कांग्रेस नामक नयाँ पार्टी गठन गरे। 2056मा भएको कांग्रेसको दशौं महाधिवेशनमा गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा र रामहरि जोशी सभापतिका उम्मेदवार भए। उक्त महाधिवेशनमा गिरिजाप्रसाद सभापतिमा निर्वाचित हुँदा शेरबहादुर सम्मानजनक मतसहित दोस्रो भएका थिए। त्यसपछि 56 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले स्पष्ट बहुमत 111 सिट कृष्णप्रसाद भट्टराईलाई पार्टी निर्णय नमानेको र सरकार सञ्चालनमा असफल भएको आरोप लगाउँदै 9 महिनामै राजीनामा गर्न लगाएर 56 चैतमा गिरिजाप्रसाद कोइराला आफै प्रधानमन्त्री बने। गिरिजाप्रसाद कोइरालाको कार्यकालमा पनि सरकारमाथि भ्रष्टाचार, कमिसन काण्ड र शान्ति सुरक्षा कायम गर्न नसकेको भन्दै चर्को आलोचना भयो। विशेष गरी माओवादी विद्रोह उत्कर्षमा पुग्दै थियो। यही बेला दरबार हत्याकाण्ड समेत भएको र माओवादीको विद्रोह कन्ट्रोल गर्न नसकेको भनी पार्टीभित्रै शेरबहादुर देउवा पक्ष र बाहिरबाट अरू पार्टीहरूले पनि उनलाई राजीनामाको चर्को दबाब दिए। फलस्वरूप उनले पनि राजीनामा गरे र 58 श्रावणमा प्रधानमन्त्री बन्न आइपुगे शेरबहादुर देउवा। माओवादीको सशस्त्र युद्ध नियन्त्रणका लागि प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन राजा ज्ञानेन्द्रले नेपालको संविधानको धारा 115 को 1 प्रयोग गरी देशभर सङ्कटकाल लगाउने घोषणा गरे। तत्कालीन संसदले उक्त निर्णय अनुमोदन गरे पनि गिरिजाप्रसाद कोइरालालाई भने मन परिरहेको थिएन। 2059 जेठमा पुनः प्रधानमन्त्री देउवाले सुरक्षा स्थिति सुधार नभएको भन्दै संसदमा सङ्कटकालको अवधि 6 महिना थप्ने प्रस्ताव ल्याउने तयारी गरे। तर पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको पक्षले सङ्कटकाल बढाउनु भनेको राजालाई थप शक्ति हस्तान्तरण गर्नु हो र यसले प्रजातन्त्रलाई झन कमजोर बनाउँछ भन्दै सङ्कटकाल नबढाउने निर्णय गर्यो। र कांग्रेसको केन्द्रीय समितिले प्रधानमन्त्री देउवालाई संसदमा उक्त प्रस्ताव नलैजान कडा निर्देशन दियो।
प्रधानमन्त्री देउवाले भने देशको सुरक्षा र माओवादी नियन्त्रणका लागि सङ्कटकाल बढाउनु अपरिहार्य रहेको भन्दै पार्टीको निर्देशन अस्वीकार गरे। फलस्वरूप जेठ 8 2059मा पार्टीले राजीनामाका लागि दबाब दिने अवस्था आएपछि देउवाले पार्टीको घेराबन्दीबाट मुक्त हुन संसद विघटन गरी मध्यावधि निर्वाचनको घोषणा गरे। उनलाई लागेको थियो चुनाव हुन्छ, राजाको समर्थनमा आफू नै पार्टीको प्रमुख नेता बन्छु र फेरि सत्तामा आउँछु। तर तत्कालीन राजा ज्ञानेन्द्रको खेल अर्कै थियो, सत्ता आफ्नो हातमा लिने, जुन शेरबहादुर देउवाले भ्याउनै पाएनन्। पार्टीको निर्देशन नमानेको र स्वेच्छाचारी ढङ्गले संसद विघटन गरेको आरोपमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वको नेपाली कांग्रेसले शेरबहादुर देउवालाई साधारण सदस्य समेत नरहने गरी 3 वर्षको लागि पार्टीबाट निष्कासन गर्यो। त्यसपछि देउवालाई देशभरिका कार्यकर्ताहरूको भेला बोलाउनुपर्छ भन्ने सल्लाह दिन आइपुगे खुमबहादुर खड्का, विजय गच्छदार, चिरञ्जीवी वाग्लेदेखि रामचन्द्र पौडेलसम्म। तर भेला बोलाउनेसम्म पुग्दा पार्टी नै फुट्न सक्छ भन्ने जानेका शेरबहादुरले सुरुमा आनाकानी नै गरेका थिए भन्ने गरिन्छ। चक्र वास्तवलाको समन्वयमा शेरबहादुरले पार्टी निर्णय विपरीत गएकोमा माफी माग्ने र पार्टीले पनि कारबाही फिर्ता लिने गरी गिरिजाप्रसाद र शेरबहादुरबीच लगभग लगभग सहमति नै भइसकेको थियो। तर पार्टीमा विभाजन र फुट गराई आफूहरू नै सर्वेसर्वा हुन सकिन्छ कि भनेर स्वार्थको रोटी सेक्नेहरू त त्यसबेला पनि हुने नै भए। सुशील कोइराला, शैलजा आचार्य लगायत दोस्रो तहका नेताहरूले उक्त सहमति कार्यान्वयन हुनै दिएनन्। फलस्वरूप देउवाले 2059 असार 4 गते कार्यकर्ताहरूको राष्ट्रिय भेलालाई नै विशेष महाधिवेशनको संज्ञा दिएर आफू नै कांग्रेसको नयाँ सभापति भएको घोषणा गरे। तर निर्वाचन आयोगले आधिकारिक मान्यता नदिएपछि उनले कांग्रेस प्रजातान्त्रिक भन्ने नयाँ पार्टी गठन गर्नु पर्यो र चुनाव चिन्ह पाए कलश। पछि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि शेरबहादुरलाई फेरि गल्ती महसुस भयो र 7 दलीय संयुक्त जनआन्दोलन समितिमा मिसिन आइपुगे। जनआन्दोलन सफल भयो र संविधान सभाको निर्वाचन हुने भयो। तर शेरबहादुरलाई कलश लिएर चुनावमा जान र गिरिजाप्रसादलाई एक्लै माओवादीसँग भिड्न कठिन हुने भएपछि दुवैजनाको स्वार्थ मिल्यो, फेरि पार्टी एकीकरण भयो। यो थियो कांग्रेसको विगतको फुटको कथा। वर्तमानमा के हुँदैछ त? अब यतातिर आउँ है त। भाद्र 23-24 को जेन्जी आन्दोलनको उथलपुथलका कारण कांग्रेस फेरि त्यस्तै एउटा कठिन मोडमा आइपुगेको छ। वर्षौंदेखि पुस्तान्तरणको एजेन्डा बोकिरहेका तर दलभित्रको दलदलवादले केही शिथिल देखिएका गगन विश्वप्रकाशहरूलाई जेन्जी आन्दोलनले बिउजाइदिएको छ। जेन्जी आन्दोलनपछि उनीहरूलाई लाग्यो यो बेलामा पनि नगरे कहिले गर्ने, अब पनि नेतृत्व नबदली पार्टी बन्दैन, चुनावमा फेस गर्नै सकिँदैन। त्यसपछि गगन विश्वप्रकाशहरूको समर्थन र गुरुराज घिमिरे, देवराज चालिसे आदि नेताहरूको अगुवाईमा असन्तुष्ट पक्षले 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरी केन्द्रीय समितिमा विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तन गर्ने प्रस्ताव दर्ता गरे। त्यही बेला शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति दिएर नेतृत्व हस्तान्तरण गरेको म्यासेज दिई अब तपाईँहरू नै मिलाउनुहोस् है भन्दै आफू सिङ्गापुरतर्फ हानिए। कांग्रेस विधानको धारा 16(3 अनुसार 40% महाधिवेशन प्रतिनिधिले विशेष अधिवेशन माग गरेमा केन्द्रीय समितिले 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था छ। तर यहाँनिर विशेष महाधिवेशन माग गर्ने नेताहरूले यदि केन्द्रीय समितिले समयमै नियमित महाधिवेशन गर्ने कार्यतालिका ल्याएमा विशेष महाधिवेशनको माग फिर्ता लिने भनेर सुरुमै संस्थापन पक्षलाई खेल्ने ठाउँ उपलब्ध गराइदिए। विशेष अधिवेशन गर्ने वा नियमित अनि महाधिवेशन कहिले गर्ने भनेर निर्णय गर्न असोज 28 गतेबाट बसेको कांग्रेस केन्द्रीय समितिको बैठक यो भिडियो रेकर्ड गराउने बेलासम्म अनिर्णित नै छ। अब कांग्रेसमा अहिले कसले के के भनिरहेका छन् त्यो बुझौँ है त। शेरबहादुर देउवा कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई जिम्मा लगाएर मौन बसिरहेका छन्। संस्थापन समूहका विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, प्रकाश शरण महत, एनपी साउददेखि किशोर राठौरसम्म विशेष अधिवेशन बोलाउनै हुन्न र नियमित अधिवेशन पनि निर्वाचन अगाडि गर्नै सकिँदैन भन्ने अडानमा छन्। शशाङ्क कोइराला, शेखर कोइराला लगायत नेताहरूले चुनाव अगाडि नै नियमित महाधिवेशन गर्दा राम्रो हुन्छ भन्ने राय राखिरहेका छन्, तर ठोस अडान भने छैन। अनि गगन थापा, विश्वप्रकाश शर्मा र प्रदीप पौडेल लगायत नेताहरूले पुस 27 गते अगाडि नै सकिन्छ नियमित महाधिवेशन र सकिँदैन अनिवार्य विशेष महाधिवेशन गर्नुपर्ने अडानमा छन्। त्यसैले कांग्रेसमा आजको दिनमा स्पष्ट ध्रुवीकरण विशेष अधिवेशन बोलाउनै हुन्न र नियमित अधिवेशन पनि निर्वाचन अगाडि गर्नै सकिँदैन भन्ने अडान लिइरहेको संस्थापन समूह र आगामी पुस महिनाभित्रै नियमित वा विशेष अधिवेशन गर्नैपर्छ भन्ने अडान लिइरहेको गगन विश्वप्रकाश समूहबीच चलिरहेको छ। दुवै समूहहरूले कार्यकर्ताको भेला बोलाउनेदेखि एकअर्कालाई खुइल्याउन केही पनि बाँकी राखेका छैनन्। अहिलेसम्म पार्टी फुटिसकेको त छैन, तर महाधिवेशनको एजेन्डामा ग्रासरुटसम्मै 54% र 46%को स्पष्ट विभाजन भने देखिन सुरु गरिसकेको छ। अब 2 महिनादेखि चलिरहेको कांग्रेसको कलहमा कुन कुन पक्षको के के दाउ छन् त्यो पनि बुझौँ है त।
मेरो विचारमा आजका दिनमा आफ्नो फरक फरक रणनीतिका आधारमा कांग्रेसमा चारवटा पक्षहरू छन् र उनीहरूका फरक फरक दाव छन्। सुरुमा चौथो पक्षको कुरा गरौँ। शेखर कोइराला पक्ष अहिले आफ्नै कुनै एजेन्डा नभएकोले गगन र संस्थापन पक्षको लडाइँले आफूलाई फाइदा हुने दाउमा किनारामा बसेर उनीहरूको लडाइँ हेर्ने बाहेक वर्तमानको एजेन्डामा कुनै ठोस भूमिका नै छैन। तेस्रो पक्ष संस्थापन पक्ष, कृष्ण सिटौला, विमलेन्द्र निधिदेखि प्रकाश शरण महतसम्म। यो समूहलाई गगन थापा टाउको दुखाइको विषय भएको महामन्त्री नहुँदैबाट हो। गगन थापाले उनीहरूलाई नै उछिनेर उचाइ चुम्दै गरेको उनीहरूलाई पटक्कै चित्त बुझेको छैन र आफ्नो अस्तित्व नै सङ्कटमा पर्न लागेपछि यो समूह अहिले गगन पार्टी छोडेर गइदिए हुन्थ्यो भनेर निकै जोडबल गरिरहेको छ उनलाई पार्टीबाट धकेल्नको लागि। अब दोस्रो पक्ष गगन विश्वप्रकाश पक्ष, 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरिसकेकोले सहजै देउवालाई विस्थापित गरी आफूहरू नेतृत्वमा उदाउन सकिने उनीहरूको आकलन छ। पार्टीको विधानले व्यवस्था गरे बमोजिम नै प्रक्रिया पुरा गरेर विशेष अधिवेशनको माग गरेकोले संस्थापनले नमाने पेलेरै अधिवेशन गर्ने र उक्त अधिवेशनलाई प्रक्रियाबाटै आएको हुनाले निर्वाचन आयोगले पनि मान्यता दिन सक्ने सम्भावना देखेकोले विगतमा जस्तो कलश बोक्नु पर्दैन भन्ने बुझाइ र रुख चुनाव चिन्ह नै पाउने भएपछि कार्यकर्ता र जनाधार पनि आफूसँग हुने र अहिले केन्द्रीय समितिमा भाँजो हालिरहेका तर जनाधार नभएका बुढाखाडा नेताहरू चोइटिए पनि खासै फरक पर्दैन भन्ने दाउ देखिन्छ यो पक्षको। अब आउँ पहिलो पक्ष अर्थात् शेरबहादुर देउवा स्वयं। आजको मितिसम्म पनि कांग्रेसको कलह समाधानको बल कसैको कोटमा छ भने उनै शेरबहादुर देउवा हुन्, तर उनी अहिलेसम्म मौन छन्। उनले आफ्नो एब्सेन्समा कस्तोसम्म अवस्था आउँदो रहेछ, आन्तरिक कलह कतिसम्म उब्जिँदो रहेछ र सबैलाई मिलाएर निर्णय गर्न कति गाह्रो रहेछ भनेर काङ्ग्रेसजनलाई महसुस गराइदिने दाउ देखिन्छ उनको। देउवाले आफ्नो जरुरत पार्टी फुट्न दिएर सिद्ध गर्छन् वा फुट्नबाट जोगाएर सिद्ध गर्छन् त्यो भने हेर्न बाँकी नै छ। निष्कर्षमा मैले देखेको कांग्रेसको यो लडाइँ कांग्रेसको चुनाव चिन्ह रुखको अन्तिम लडाइँ हो, किनकि रुखसँग धेरै काङ्ग्रेसी मतदाताको इमोसन जोडिएको छ। शक्ति त्यसैसँग हुनेछ जोसँग रुख हुनेछ। यदि संस्थापनले निर्वाचन अगाडि नै कुनै पनि महाधिवेशन गर्न नमानेको खण्डमा र गगन विश्वप्रकाश समूहले महाधिवेशनको प्रक्रिया सुरु गर्दै गरेर कार्यतालिकामा केही ढिलाइ भए पनि स्वीकार गर्न सहमत नभएको खण्डमा कांग्रेस पार्टीमा तेस्रो पटक विभाजन आउनेछ। तर दुवै पक्षले यी दुई मध्ये एकमा कम्प्रोमाइज गर्ने गरी आफूलाई एडजस्ट गराए भने तत्कालको लागि विभाजन टर्नेछ। यो भिडियो रेकर्ड गर्ने बेलासम्म दुवै पक्ष आफ्नो अडानमा टसमस छैनन्, त्यसैले फेरि पनि बल शेरबहादुरकै कोर्टमा पुगेको छ। हालको लागि सबै पक्षलाई सम्झाएर बुझाएर र कम्प्रोमाइज गराएर सर्वसम्मत निर्णय गराउन सक्ने एकमात्र नेता उनै हुन्। यदि शेरबहादुरले सहमति खोजेनन् भने अहिलेको लडाइँको मोर्चामा रहेका दुवै पक्षका सभा सम्मेलन र भेलाहरू हेर्दा दुवै पक्षले एक्लै अर्को पक्ष बिनै पार्टी चल्छ र अगाडि पनि बढ्छ भन्ने मानसिकता बनाइसकेको देखिन्छ। तर रुख चुनाव चिन्ह आफूसँग रहने विश्वासमा। महत्त्वपूर्ण कुरा, निर्वाचन आयोगले प्रक्रिया पुरा गरेर विधान बमोजिम विशेष महाधिवेशन गरेर आएको नेतृत्वलाई आधिकारिकता देला वा केन्द्रीय समितिको बहुमतलाई आधिकारिक मान्ला अनि चुनाव चिन्ह रुख कसलाई देला, त्यसपछि कांग्रेसको भविष्य निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म पुग्नेछ। आम काङ्ग्रेसी कार्यकर्ता र मतदाताहरू सक्कली कांग्रेस कुन हो र रुख कसको होला भनेर लामो समय अल्मलिनेछन्।